हेलो नमस्ते साथीहरू, म यति बेला मेरी आभारी लाई जन्म दिने बेलामा के कस्तो समयहरू हामीले पार गऱ्यौँ भनेर मेरो आफ्नो चाहिँ सम्पूर्ण गतिविधिहरू यस भिडियोमा समेट्छु। हामी टेम्पो चढेर गएका थियौँ सुरुमा, जब प्रसव पीडा भयो। अनि यति बेला हामी महेन्द्र अस्पताल गोराईमा पुग्यौँ। यो चाहिँ 12 नम्बरको माथि ठुलो बिल्डिङको सेकेन्ड फ्लोर, फर्स्ट फ्लोरको यो चाहिँ प्रसुति वार्डमा हामी गयौँ। त्यति बेला रगत आवश्यकता पर्ने भएकोले मेरो साला अनि मामाले रगत दिदी गर्दै हुनुहुन्छ यहाँनिर रेड क्रसमा। तपाईँहरू पनि पहिला रेड क्रसमा चाहिँ ब्लड ग्रुप कुन हो त्यही अनुसारको ब्लड जम्मा गरेपछि मात्रै तपाईँको चाहिँ त्यहाँ भर्ना गर्छ, ख्याल गर्नुहोला। अनि यतातिर प्रसव पीडाले छटपटाइरहेकी मेरी श्रीमती, त्यसपछि यति सुन्दर बच्चाको जन्म दिनु उनले, धेरै खुसी छौँ हामी त्यसमा।
ओहो, सानो मान्छे त यस्तो राख श्रीमती,
अनि हामी चाहिँ त्यहाँ अस्पतालमा चाहिँ बसेका थियौँ।
लाइट लगाइदियो
यसरी चाहिँ पहिलोपटक मैले चाहिँ कपडा किनिदिन गएको थिएँ, त्यही भएर यसरी सासु आमाले उचाल्नु भएको छ क्युट बेबीलाई।
मजा हाल्छ नि यहाँ, पहिला हेरौँ चाहिँ।
अनि मैले पहिलोचोटि हातमा यसरी मेरो संसारलाई हातमा चाहिँ उचालेँ अनि निकै खुसी लाग्यो। अलिअलि रोएको आवाज पनि सुन्न पाइयो। धेरै खुसी छु म। छोरी जन्मिन् भनेर मैले मनैदेखि सोचेको थिएँ अनि छोरी पनि जन्मिन्। अब भने हामीले छोरीलाई भित्रतिर वार्डतिर लैजानु पर्ने हुन्छ, त्यहाँ सुताउनको लागि, आमासँगै गराउनको लागि। र एकैछिनमा चाहिँ आमालाई भित्रबाट ल्याइदिनुहुन्छ। अनि हामी यसरी बेडमा पुग्छौँ। अनि बुबु खानालाई मुख चलाइराखेको छिन् छोरीले। अनि यसरी बेडमा राखेर सुरुमाको चाहिँ आमाको दुध चाहिँ आउँदैन। म चाहिँ कपडा किनिदिन गएँ। अनि पहिलो सपिङ आफ्नो सन्तानको लागि यसरी खुसी हुँदै गरेँ मैले। मैले चाहिँ त्यहाँ टवेल ल्याइदिएँ, राम्रो खालको सफ्ट खालको 2 जोड कपडा किनिदिएँ होइन, अनि 3 जोड कपडा किनिदिएँ। त्यसपछि यसरी म चाहिँ लिएर जाँदैछु खुसी हुँदै। अनि यसरी गएँ ल्याइ पुऱ्याइदिएँ उहाँ। अनि टक्क चाहिँ बच्चालाई चाहिँ तातो तातो कपडा लगाइदिएँ। अनि लगाइदिइसकेपछि पिङ्क पिङ्क, अब छोरी मान्छेको लागि त अब पिङ्क कलर नै राम्रो हुन्छ होइन, त्यस कारणले पिङ्क ल्याइदिएको।
जाडो भयो।
यहाँ हामी यसरी सँगै सेल्फी खिच्यौँ। अनि तातो कपडा लगाएर मामासँगै राखेर यसरी बेडमा चाहिँ सुताइयो। अनि खानापिनाहरूको लागि व्यवस्था गरेँ मैले गएर, त्यही क्यान्टिनमै खाइयो 2 दिनसम्म। यो चाहिँ मैले खाएको सादा खाना। अनि छोरी जन्मेको लक्ष्मी जन्मेको दिन किन मासु खाने भनेर सादा खाना खाएको क्यान्टिनमै। अनि अब चाहिँ हामी 2 दिन बसेपछि डिस्चार्ज दिनुभयो र हामी घर जाँदैछौँ खुसी हुँदै।
ल ल हो कि होइन? के भन्ने त?
अनि हस्पिटलमा चाहिँ बस्न अलिक गाह्रो हुन्छ कि, त्यहाँनिर धेरै बिरामीहरू यताउता हुनुहुन्छ, कस्तो पीडा भएको हुन्छ उहाँहरू हेर्दा हेर्दा कस्तो दुःख लाग्छ।
के भन्ने? बोइ धन्यवाद, बधाई हो त।
अनि यसरी सासु आमाले समातेर बाहिरतिर निस्कँदैछौँ हामी। अनि हामी लगभग बाहिरको गल्लीमा आइपुगेका छौँ। हामी चाहिँ अब कति कति 13 गते जन्मिन्, अनि 14 गते दिनभरि बसियो।
ल, हामी चाहिँ घर जान लाग्यौँ है फाइनली। सानो मान्छेलाई लगेर
अनि 15 गतेको दिन करिब 12:30 बजीतिर हामीलाई त्यहाँबाट सायद डिस्चार्ज दिएको थियो होला।
खुट्टा राख्नु
यो लिफ्टको माध्यमबाट हामी तलतिर झऱ्यौँ।
ए राइट।
हाम्रो झोलाहरू सामानहरू पनि धेरै थिए, सुत्ने कुराहरू पनि लिएर जानुपर्ने हुन्छ। अनि किनकि उहाँ अब त्यो बेड मात्रै दिएको हुन्छ, बिस्तरहरू हुँदैन, त्यसमा सुत्ने। अनि लिफ्टबाट चाहिँ हामी तल झऱ्यौँ। साथमा चाहिँ 2जना जति चाहिँ जानै पर्ने हुन्छ, किनकि अब कुनै समस्या पऱ्यो भने यताउता हिँड्नुपर्ने हुन्छ, रातमा पनि पालै पालो जाग्नु पर्ने हुन्छ होइन। अब बच्चालाई दुध आइरहेको हुन्न, कोसिस गराउने पाउँछ कि भनेर जति। अनि मिठाई किन्न गएँ म गोराई स्विट हाउसमा, 1 किलो लड्डु किनेँ।
स्विट परिआएको खुसियालीमा लड्डु बाँड्दैछु।
अनि त्यसपछि म खुसी हुँदै सबैजनालाई लड्डु खुवाउनुपर्छ भनेर घर जाँदै थियौँ नि त।
लड्डु तपाईँले पनि खानु होला है, भित्रबाट निकालेर।
घरमा गएपछि त्यहाँ छिमेकीहरूलाई त खुवाउनु पऱ्यो मिठाई, हामीले पनि खानु पऱ्यो होइन।
एउटा लड्डु त बाँड्नै पर्यो होइन र?
यसरी अब छोरीको मम्मीले चाहिँ लड्डु उचाल्दै छिन्। अनि हामी घर जाँदैछौँ, खुसी लागिरहेको थियो घर जान।
यतापट्टि हाम्रो
उनी चाहिँ बिस्तारै बिस्तारै हिँड्दै थियौँ। हामी बाहिर निस्क्यौँ यसरी हस्पिटलबाट बाहिर निस्केर चाहिँ टेम्पोको पर्खाइमा एकछिन चाहिँ टेम्पोलाई फोन गरेर टेम्पो चाहिँ आउँदै थियो।
सानो सानो मान्छेलाई देखाउन दिँदैन ल, पैसा देखाएर मात्रै देखाउने हो।
अनि आइसकेपछि टेम्पो चाहिँ हामीले सिधै घर गयौँ। अब घोराइको ठाउँमा अब मेरो आफ्नो घर त चाहिँ अलिकति विकट ठाउँमा छ, त्यस कारणले अब कुनै समस्या नहोस् आमा बच्चालाई भनेर मेरो ससुरालीको नजिकै घोराइमा हो मेरो ससुराली भनेपछि त्यहाँ चाहिँ अलि पहिलेदेखि चाहिँ राखेको थिएँ र अहिले पनि आमाको स्वास्थ्य ठिक हुन्छ, बच्चाहरूको अलि चाहिँ राम्रो होस् भनेर त्यही नै राखेको।
Please up my princess. Rapti Swasthya Vigyan Pratishthan Shikshan Aspatal Okay, and this building is a birth building. Bed number 9.
त्यस कारणले मैले सिधै अनि डिस्चार्ज गरेर सबै पेपरहरू लिएर औषधिहरू लिएर यसरी अनि गाडी कुर्दै गरेको अवस्था।
The mother of Pari and grandma of Pari. The Pari is on the hand of mother.
अनि म चाहिँ टेम्पो बनिसकेको थिएँ, अनि यसरी टेम्पोमा बसियो। सासु आमाले आफ्नो नातिनीलाई उचाल्नुभयो, म चाहिँ छेउमा बसेँ। हावा चलिरहेको थियो हल्का, अनि चिसो मौसम, पुसको महिना, अनि सर हामी चाहिँ लाग्यो ससुरालीतिर। नजिकै थियो त्यहाँबाट, करिब 4 मिनटमै पुगिन्थ्यो त्यहाँ।
अवस्था
अनि यसरी पुगियो। अनि त्यति बेला चाहिँ नानीको माइजूले चाहिँ थोरै तेल लगाइदिएर भित्र राख्ने भनेर भन्नुभयो सासूले, र तेल लगाइदिँदै हुनुहुन्छ। यहाँनिर चाहिँ अलिकति भित्र माइतीमा चाहिँ न्वारन नगर्दै नजाने भनेर यतातिर किचनतिर चाहिँ खाली ठाउँ गरेर त्यहाँनिर बसेका थियौँ। यसरी लड्डु खाइन्, मलाई पनि ससुराले लड्डु खुवाउनु भयो। त्यस गरी अनि सासु आमालाई पनि बधाईसहित लड्डु खाँदै हुनुहुन्छ र हामी यसरी रमाएका थियौँ, खुसी व्यक्त गरेका थियौँ।
उठ्ने पनि होइन, सुतेको सुते
र फेरि हामी चाहिँ हाम्रो सुडेनी आमालाई बोलाएका थियौँ, सानो बच्चाको हेरचाह, नुहाउने, सिसार सेक्नको लागि उहाँ पनि आउनुभयो।
मान्छे सानो सानो मान्छे है।
अब त्यसपछि आभारीले चाहिँ 2 दिनपछि
ल ल
चाहिँ नुहाउँदै छिन् आज। पहिला चाहिँ नुहाउँदाखेरि अलिअलि रोइन्, त्यसपछि पछि चाहिँ नुहाइसकेपछि सेक्ने बेला चाहिँ आनन्दले चुप्प लागेर बसिन्, मजाले आनन्दले।
यताबाट देखाउन नि मान्छे भन्नु
ए सानो मान्छे, 2 दिनका मान्छे यस्ता हुने रहेछन्। अनि जन्मिँदाखेरि चाहिँ 2 किलो 855 ग्रामकी थिइन् भने अहिले चाहिँ बढिसकेकी छिन्। अहिले कुनै पनि खालको स्वास्थ्य समस्या आएको छैन। सानो बच्चाहरूलाई दुध पिउने क्रममा थोरै नाकमा चाहिँ मौसम चिसो भएर पनि होला अलिअलि नाकमा सास फेर्नलाई गाह्रो हुने जस्तो भएको थियो। अनि एउटा सोडियम क्लोराइडको ड्रप लेखिदिनु भएको थियो अस्पतालमा, अनि टक्क त्यही राखिदिएपछि ठिकै छ, त्यस्तो केही समस्या छैन। नर्मल डेलिभरी भयो। अपरेसन भएको भए धेरै गाह्रो हुन्थ्यो आमालाई पनि बच्चालाई पनि। नर्मल भएको कारणले हामी भगवान्प्रति अग्रजका आशीर्वादहरू, शुभचिन्तकका आशीर्वादप्रति हार्दिक कृतज्ञ छौँ।
आयो नि अब
र हाम्रो यो एउटा अभिभारा चाहिँ जोडिएको छ हाम्रो जीवनमा।
के रहेछ बोलाइ
अब हामी यसलाई अगाडि बढाउने, फुलाउने, फलाउने, एउटा सफल र यो देशले मान्ने अनि देश तथा अन्तर्राष्ट्रियले चिन्ने मान्ने खालको चाहिँ एउटा राम्रो संस्कार, शिक्षा दीक्षा होइन दिन पाऊँ भन्ने चाहिँ हामी कामना पनि गर्दैछौँ र त्यसमा हामी निरन्तर लाग्नेछौँ। पहिले स्वास्थ्य रूपले चाहिँ हुर्काउनु पर्यो, त्यसपछि अलि ठुलो भएपछि विभिन्न जिम्मेवारीहरू, संस्कारहरू ढाल्दै सिकाउँदै गएर हामी एकदम बेस्ट छोरी अनि देशको बेस्ट नागरिक बनाउन चाहिँ छौँ। अनि अब चाहिँ नुहाइन्, नुहाइसकेपछि अब चट्ट कपडा लाउँछिन्, सेक्छिन् पहिला राम्ररी। सेक्दाखेरि चाहिँ आनन्द, फेरि टेन्सन छैन, मस्त, नरुने न के, यस्तो राम्रो मान्छेको आगमन भयो र यति राम्रो सुन्दर परी गिफ्ट दिने मेरी श्रीमतीलाई अनेक प्रसव पीडा सहेर एउटा चाहिँ बलियो हिम्मत गरेर यसरी चाहिँ एउटा उपहार स्वरूप मलाई बाबा बन्ने सौभाग्य दिने मेरो श्रीमतीलाई पनि धेरै धेरै विशेष आभारी छु।
राम्रो।
र हाम्रो जीवनमा आइदिएकोमा आभारीप्रति पनि म धेरै धेरै आभारी छु। आभारीका विभिन्न भिडियोहरू चाहिँ अब आउँछन् निरन्तर, त्यस कारणले यहाँहरूले च्यानल सब्सक्राइब गर्नुहोला। र आभारी नाम रहनको लागि चाहिँ हामी 7 दिनको दिन यो चाहिँ न्वारन कार्यक्रम राखेका थियौँ र न्वारनमा फुपूले न्वारन गर्ने चलन छ हाम्रोतिर। हाम्रो चाहिँ अब आफ्नो समय परिवेश अनुसार कोही 7 दिन 11 दिनको न्वारन गर्छौँ। हामी त्यति बेला 7 दिनको न्वारन गर्नु पर्ने अवस्था आएकोले गरेका थियौँ र न्वारनमा म चाहिँ आफ्नो परीक्षा भएको कारणले सहभागी हुन पाएन। बाँकी श्रीमती अनि त्यसपछि सानी परीको न्वारन भयो। आभारी नाम हामीले राखिदिएका हो भने आफ्नो फुपूले चाहिँ सोहाना नाम राखिदिनु भएको छ। हामीले कहिले सोहाना भनेर बोलाउँछौँ, कहिले आभारी भनेर बोलाउँछौँ। जुन बोलाए पनि आफ्नै छोरी हो। काली भने नि भयो, सानो भने नि भयो, अनि सानी भने पनि भयो, मायालु भने पनि भयो, जे भने पनि भयो। अनि यसरी हाम्रो आभारी चाहिँ हाम्रो जीवनमा आएकी छिन्। सबैले आशीर्वाद दिनुहोला। धन्यवाद, नमस्कार।